केपी शर्मा ओलीलाई पक्राउ गरेको भन्दै झापाको बिर्तामोडमा पनि विरोध प्रदर्शन आज दिनभरि भएको छ र अहिले साँझ पनि एमालेका नेता कार्यकर्ताहरूले राके जुलुस निकालेका छन्। झापाको बिर्तामोड मुक्ति चोक वरिपरि उनीहरूले राके जुलुस निकालेका हुन् र केपी शर्मा ओलीलाई बिना शर्त रिहा गर्नुपर्ने र राजनीतिक प्रतिशोध यो सरकारले साधेको र यस्तो खराब गतिविधि सरकारले गरेको कारणले गर्दाखेरि हामी विरोध प्रदर्शनमा उत्रेको हौँ र हामी सरकारको विरोध गर्छौँ र बिना शर्त हाम्रो अध्यक्षलाई छाड्नुपर्ने भनेर एमालेका कार्यकर्ताहरूले आज झापाको बिर्तामोडको मुक्ति चोकबाट भनेका छन् र उनीहरूले भनेका छन् चाँडोभन्दा चाँडो हाम्रो अध्यक्षलाई छोड्नुपर्ने र बिना शर्त छोड्नुपर्ने र सरकारले राजनीतिक प्रतिशोध साधेर पक्राउ गरेको यो गलत हो र यो चाँडोभन्दा चाँडो रिहा गर्नको निम्ति एमाले कार्यकर्ताहरूले झापाको बिर्तामोडमा आज साँझ राखे जुलुस निकाल्दै उनीहरूले यस्तो किसिमले सरकारलाई चेतावनी दिएका हुन् र सरकारलाई कडा चेतावनी दिँदै उनीहरूले भने यदि सरकारले केपी शर्मा ओलीलाई कारबाही गरे, केपी शर्मा ओलीलाई रिहा नगरे हामी देशव्यापी आन्दोलन गर्नेछौँ र देश द्वन्द्वमा फस्नेछ र हामी नेपालका 77वटै जिल्लामा हामी विरोध प्रदर्शन गर्नेछौँ र आन्दोलन चर्काउनेछौँ भनेर एमालेका नेता कार्यकर्ताहरूले भनेका छन् र एमालेका नेता कार्यकर्ताले बिर्तामोडको मुक्तिचोकमा राखे जुलुस निकाल्नुको साथै उनीहरूले विरोध प्रदर्शन सरकारको गरेका छन् र सुदन गुरुङको जो अहिलेका गृहमन्त्री हुनुहुन्छ उहाँको पनि पुतला दहन गरेका छन् र झापाको दमकमा पनि, दमक चोकमा पनि एमाले कार्यकर्ताहरूले राखे जुलुस निकालेका छन् र विरोध प्रदर्शन गरेका छन् र केपी ओलीको रिहाई गर्नुपर्ने भन्ने विषयमा उनीहरूले सरकारको विरोध प्रदर्शन गरेका छन् र गैर जिम्मेवारीपूर्वक राजनीतिक प्रतिशोध साधेर सरकारले हाम्रो अध्यक्ष केपी शर्मा ओलीलाई पक्राउ गरेको हो भनेर कार्यकर्ताहरूले विरोध जनाएका छन् र चाँडोभन्दा चाँडो केपी शर्मा ओलीलाई रिहा नगरे हामी देशव्यापी आन्दोलन गर्नेछौँ भनेर एमाले कार्यकर्ता र नेताहरूले चेतावनी दिएका छन्। यता सरकार पक्षले भने हामीले न्यायको सुरुवात गरेका हौँ र कुनै पनि यो राजनीति प्रतिशोध होइन, जेनजी आन्दोलनको क्रममा दोषी ठहर भएको र जाँचबुझ आयोगको प्रतिवेदनमा पनि दोषी ठहर भएको कारणले गर्दाखेरि हामीले पक्राउ गरेका हौँ, यो राजनीतिक प्रतिशोध होइन, यो न्यायको सुरुवात हो भनेर सुदन गुरुङ जो गृहमन्त्री हुनुहुन्छ उहाँले पनि भन्नुभएको छ। र अहिले नेपाल सरकार कडा एक्सनमा उत्रिएको छ र बालेनको नेतृत्वमा बनेको यो बहुमतको सरकार अहिले कसैले पनि यो सरकारले रोक्न र छेक्न सक्दैन र भ्रष्टाचारीहरू र यस्ता आपराधिक क्रियाकलाप गर्नेहरूलाई कुनै हालतमा पनि उन्मुक्ति अथवा नछाड्ने बालेन सरकारले भनिसकेको छ। त्यही अनुरूप यो पनि जेनजी आन्दोलनमा दोषी ठहर भएको र गिरिबन्धु टी स्टेटको घोटाला काण्डमा पनि केपी शर्मा ओली मिसिएको कारणले गर्दाखेरि उनलाई छानबिन गर्नुको निम्ति सरकारले पक्राउ गरेको हो भनेर सरकार पक्षले बताएको छ।